सर्वप्रथम त केन्द्रबिन्दु टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू अथवा चाहिँ सम्पूर्ण व्यक्तिहरूमा चाहिँ म डाक्टर योन्जनको तर्फबाट आउँदै गरेको विशेष चाडपर्वको विजयादशमी दिवालीको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले भनेअनुसार अब चाडपर्व आइसकेपछि हामी हाम्रो समाज र हाम्रो कल्चर र संस्कृति अनुसार हामी रमाउने हाम्रा खानपानका कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र उच्च रक्तचाप, मधुमेह, युरिक एसिड अथवा ग्यास्ट्राइटिस जस्ता दीर्घ रोगहरूमा चाहिँ र दीर्घ रोगीहरूले चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ व्यवस्थित जीवनशैलीमा बढी ध्यान दिनुपर्ने, अव्यवस्थित जीवनशैलीहरू छोड्नुपर्ने र हाम्रा किचनमा हाम्रा चाहिँ भान्सामा पाक्ने कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र उच्च रक्तचाप, मधुमेह जस्ता चाहिँ रोगीहरूले चाहिँ धेरै चिल्लो, धेरै पिरो अथवा चाहिँ धेरै अमिलो अथवा धेरै नुनिलो परिकारहरूमा चाहिँ एकदम कम खाने र त्यो खाँदाखेरि पनि आफ्नो शरीर अनुसार चाहिँ र शरीरको बनावट अनुसार चाहिँ खान उपयुक्त हुन्छ भने यी दीर्घ रोगीहरूले चाहिँ विशेष गरी तपाईँको चाहिँ यो अब हाम्रो चाडपर्वमा माछा मासुका कुराहरू हुन्छन्, अन्डाका कुराहरू हुन्छन् अथवा चाहिँ ती विभिन्न चिजहरू जुन चिजहरू चाहिँ हाम्रो शरीरको लागि प्रतिकूल असर पार्न सक्दछ र विशेष गरी दीर्घ रोगीहरूको लागि उहाँहरूले चाहिँ यस्ता चाहिँ माछा मासुका परिकारहरूमा चाहिँ अलिक कम खाने र माछा मासु पकाउँदाखेरि पनि भान्सामा पकाउने मान्छेले पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। र जस्तै हाम्रो जिरो आयल कुकिङ र तेल अत्यन्त कम गरेर कसरी चाहिँ त्यसलाई स्वादिष्ट बनाउन सकिन्छ अथवा चाहिँ पिरो अत्यन्त कम गरेर नुनलाई अत्यन्त कम गरेर कसरी त्यसलाई स्वादिष्ट बनाउन सकिन्छ र एउटा घरमा एकजना अस्वस्थ व्यक्ति छ र अथवा चाहिँ दीर्घ रोगले ग्रसित व्यक्ति छ अथवा चाहिँ उच्च रक्तचाप, मधुमेह, युरिक एसिड जस्ता रोगहरूले ग्रसित कोही बिरामी हुनुहुन्छ भने उहाँको लागि खाना बनाउँदाखेरि कसरी ध्यान दिन सकिन्छ र उहाँलाई चाहिँ चाडपर्वको बेलामा स्वस्थ र सुखी राख्न सकिन्छ भन्ने कुरामा चाहिँ भान्सामा काम गर्ने अथवा भान्सामा चाहिँ परिकार बनाउने मान्छेले विशेष ध्यान दिन जरुरी हुन्छ। र उहाँहरूले विशेष ध्यान दिनुपर्ने भनेकै मरमसलाहरूका कुरा होलान्, मसलेदार चिजहरूका कुराहरू होलान् अथवा चाहिँ अचारहरू बनाउँदाखेरि चाहिँ हामीले युज गर्ने प्रयोग गर्ने खुर्सानीहरूका कुराहरू होलान्। अनि ती कुराहरूमा चाहिँ हामीले चाहिँ थोरै पनि निगरानी राखियो भने उहाँहरूको स्वास्थ्यमा हामीले चाहिँ ठुलो राहत दिन सक्दछौँ। अब विशेष गरी दीर्घरोग लागिसकेका मान्छेहरू त अब डाक्टरको सिफारिसमा चाहिँ नियमित औषधिमा बसेका हुनुहुन्छ र यस्तो चाडपर्वको बेलामा हामीले विशेष हाम्रो गाउँघरमा अथवा चाहिँ हाम्रो सहरमा चाहिँ हामीले देख्ने गरेको चाहिँ मान्छे लेट नाइट स्टे बस्ने अथवा चाहिँ मनोरञ्जनमा बढी रहने अथवा चाहिँ खानपानमा चाहिँ अलिकति बढी मसलेदार चिजहरू खाने, यी चिजहरू खाने बानी अथवा चाहिँ यी चिजहरू परिकारहरू घरमा बनेका हुन्छन्, तेलमा बनाएका चिजहरू चाहिँ बढी हुन्छन्, जस्तै रोटीहरू होला अथवा तपाईँको चाहिँ पकौडाहरू होला, यी चिजहरू डिफ्रेन्ट भेराइटीहरू बनेका हुन्छन्। यी चिजहरू चाहिँ कम खाने, खाँदै नखाने होइन, त्यसलाई चाहिँ परै सार्ने भन्ने कुरा हुँदैन, त्यसलाई अत्यन्त कम खाने र आफ्नो स्वास्थ्यलाई चाहिँ त्यसले प्रतिकूल असर गरेको छ कि गरेको छैन भन्ने कुरा आफ्नो स्वास्थ्यको पनि थोरै ध्यान दिँदै ती चिजहरू खाने र डाक्टरले नियमित रूपमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ, यस्तो चाडपर्वमा हाम्रो पाहुनाहरू बढी आउनुहुन्छ, घरमा भिडभाड बढी हुन्छ, हामीले यस्तो बेलामा चाहिँ नियमित खाइरहेका औषधिहरू चाहिँ भुल्न सक्छौँ। ती औषधिहरू चाहिँ हामीले चाहिँ नभुल्नको लागि नोट गर्ने अथवा रिमाइन्डरहरू मोबाइलमा राख्ने अथवा टाइममा औषधि खाने, टाइममा खाना खाने बानी बसाल्ने अथवा उहाँहरूले कसैले दीर्घरोगी भएको बिरामीहरूले चाहिँ उहाँहरूले भुल्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ भुलेको कन्डिसनमा चाहिँ घरका अरू सदस्यहरूले पनि उहाँहरूलाई चाहिँ डाक्टरको सिफारिस अनुसार तपाईँको औषधि खाने टाइम भयो है, तपाईँहरूले चाहिँ खानपानमा अलिकति ध्यान दिनुपर्छ है, तपाईँहरू चाहिँ अरू नर्मल मानिसले, नर्मल व्यक्तिले जस्तो चाहिँ खानपानमा सबै मुख नछाडिकन नछाड्नु होला है, अलिकति चाहिँ फेरि अलिकति त्यसमा चाहिँ बढी निगरानी चाहिँ राखेको घर परिवारले नै राखिदिनु भयो भने र चिकित्सकको सिफारिस अनुसार टाइमिङमा खाना खाने, टाइमिङमा औषधि खाने गर्नुभयो भने पक्कै पनि स्वास्थ्य चाहिँ राम्रो हुन्छ भन्ने हामी कामना गर्दछौँ। ल, उच्च रक्तचाप भनेको चाहिँ रक्तनलीमा चाहिँ रक्त धमनीहरूमा चाहिँ मुटुबाट आउने रगतले पार्ने प्रेसरलाई नै हामीले चाहिँ रक्तचाप भनिन्छ भने उच्च रक्तचाप भनेको जब हाम्रो शरीरमा चाहिँ नाप्दाखेरि प्रेसर चाहिँ तपाईँको 140 भन्दा माथि गएको अवस्थालाई चाहिँ हामीले चाहिँ उच्च रक्तचापको चाहिँ हाइपरटेन्सन भन्ने गर्दछौँ। उच्च रक्तचापमा विशेष गरी चाडपर्वमा बढी ध्यान दिनुपर्ने कुराहरू के छ भने हामीले चाहिँ उच्च रक्तचाप भएको बिरामीहरूले चाहिँ खानपानमा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ र उच्च भएको बिरामीले नर्मली चाहिँ जाँड, रक्सी, खैनी, सुर्ती जस्ता चाहिँ पदार्थहरू जुन हामीले चाहिँ मद्यपान, धुम्रपान जस्ता चिजहरू भन्छौँ, यिनीहरू चाहिँ एकदम कम खाँदै नखानु नै भन्छौँ हामी। र दोस्रो कुरा के छ भने यसमा चाहिँ हामीले चिल्लो, नुनिलो र धेरै तारे भुटेका परिकारहरूलाई चाहिँ एकदम अत्यन्त कम प्रयोग गर्ने र हरियो सागसब्जी, रेसादार चिजहरूलाई चाहिँ हामीले चाहिँ बढी चाहिँ हाम्रो खानामा राख्ने, जिरो आयल कुकिङका कुराहरू हुन्छन्, चाहिँ तेलको मात्रा चाहिँ खाना पकाउँदाखेरि अत्यन्त कम गऱ्यौँ भने चाहिँ हामीले उच्च रक्तचापहरूमा चाहिँ जुन को अवस्थालाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ भने उच्च रक्तचाप भएका बिरामीहरू चाहिँ विशेष गरी बिहान मर्निङ वाकको बिहानको समयमा मर्निङ वाक गर्ने, योग ध्यान प्राणायामको लागि बिहानको 1-1.5 घन्टा चाहिँ छुट्याउने र हामीले चाहिँ थोरै खाने तर चाहिँ धेरै टाइमिङमा खाने। जस्तै हाम्रो बिहानको ब्रेकफास्ट एउटा टाइमिङ खान सक्छौँ भने खानाको टाइमिङ अथवा चाहिँ स्न्याक्सको टाइमिङ अथवा साँझको खानाको टाइमिङमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ र नियमित डाक्टरहरूले चाहिँ चलाएको चाहिँ नियमित सिफारिस गरेका औषधिहरू एउटा टाइमिङमा खाने गऱ्यो भने उच्च रक्तचापलाई हामीले चाहिँ पूर्ण रूपमा कन्ट्रोलमा राख्न सक्छौँ। र विशेष गरी चाडपर्वमा हामीले चाहिँ ध्यान दिनुपर्ने चाहिँ कुराहरू यिनै हुन् र हाम्रो शरीरमा उच्च रक्तचापले ल्याउने भोलि कम्प्लिकेसन नहोस् भनेर नै हामीले चाहिँ यिनै खानपानहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। प्राकृतिक रूपमा चाहिँ सबैले न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि चिजहरूले महत्त्वपूर्ण भूमिका खेल्छ, निर्मूल गर्नको लागि होइन। जस्तै तपाईँले अघि नै भन्नुभयो, हामीले चाहिँ एलोभेराको जुसहरू मर्निङमा खान सक्छौँ अथवा चाहिँ ग्रिन टीहरू खान सक्छौँ थोरै मात्रामा। किन ग्रिन टी आजभोलि के छ भने ग्रिन टी खाने भनेपछि बिहानदेखि साँझसम्म चाहिँ 15-20 ग्लास खाइदिने सिस्टम छ, त्यो चाहिँ नगरौँ, समय समयमा खाउँ। तर ग्रिन टीले अथवा चिनी नभएको, नुन नभएको चियाहरूमा विशेष फोकस गरियो भने अथवा चाहिँ दुधका परिकारहरू चाहिँ धेरै नखाने, ब्ल्याक टीहरू खाने, यी चिजहरूमा ध्यान दिने, तुलसीको पातहरू पकाएर खाने, यी चिजहरूमा चाहिँ हामीले ध्यान दियो भने उच्च रक्तचापलाई हामी न्यूनीकरण गर्न सक्छौँ। जस्तै हामीले तरकारीहरूमा करेलाका कुराहरू भए, कुरिलोका कुराहरू भए, मसरुमहरू, यीहरू फ्राई गरेर भन्दा नि झोलिलो कुराहरूमा चाहिँ बढी फोकस गऱ्यौँ भने यसले चाहिँ अत्यन्त लाभदायक दिने गर्छ। अब विशेष गरी मधुमेह भनेको के हो भने जब हाम्रो शरीरमा को रगतमा चिनीको मात्रा देखिने गर्दछ त्यसलाई चाहिँ हामीले चाहिँ डायबिटिज भन्ने गर्दछौँ। डायबिटिज पनि विभिन्न प्रकारका छन्। जस्तै विशेष गरी हामीले चाहिँ नर्मल्ली चाहिँ सुगर भएछ भन्ने कसै टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज अथवा चाहिँ प्रेग्नेन्सीको टाइममा देखिने डायबिटिजलाई हामीले गेस्टेसनल डायबिटिज भन्छौँ। र टाइप 1 डायबिटिज भनेको के हो भने जब चाहिँ हाम्रो शरीरमा चाहिँ इन्सुलिनको मात्रा जुन पेनक्रियाजले निकाल्नु पर्ने हो त्यो नै कम्प्लिटली चाहिँ कम निकाल्नेको अवस्थामा ले गर्दाखेरि शरीरमा हामीले खाएको खानाबाट शरीर मेटाबोलिजम भएका चिजहरू चाहिँ राम्रोसँग चाहिँ घुलन शरीरमा हुन नपाएर चिनीको मात्रा रगतमा देखिने कन्डिसनलाई हामीले टाइप 1 डायबिटिजको रूपमा चाहिँ वर्गीकृत गरेको छ। र टाइप 1 डायबिटिज भएको मान्छेहरूले खानपानमा भन्दा पनि फिजिकल एक्टिभिटी र एक्सर्साइज र डाक्टरले सिफारिस अनुसार चलाएका इन्सुलिनमा बढी ध्यान दिनुपर्छ भने हामीले खानपानबाट न्यूनीकरण गर्ने, प्रिभेन्ट गर्न सक्ने अथवा चाहिँ एक्सर्साइजबाट प्रिभेन्ट गर्न सक्ने भनेको चाहिँ तपाईँको चाहिँ टाइप 2 डायबिटिज हो, जुन चाहिँ हामीले चाहिँ त्यसलाई कन्ट्रोलमा राखिरहन सक्छौँ। टाइप 2 डायबिटिजमा के हुन्छ भने विशेष गरी रक्त न के अरे पेनक्रियाजबाट निक्लेको इन्सुलिनले पूर्ण रूपमा चाहिँ हामीले खाएको खानाबाट चाहिँ चिनीहरूलाई चाहिँ मेटाबोलिजम गर्न नसकेको अवस्थामा चाहिँ रगतमा चाहिँ चिनीको मात्रा बढी देखिने अवस्थालाई चाहिँ टाइप 2 डायबिटिजमा हामीले वर्गीकृत गरेका छौँ। र टाइप 2 डायबिटिज भएको अवस्थामा हामीले चाहिँ जस्तै खेलकुदमा ध्यान दियौँ, योग ध्यान प्राणायाममा ध्यान दियौँ र तपाईँको चाहिँ नियमित एक्सर्साइजमा ध्यान दियौँ र खानाको टाइमिङ मिलायो भने यसलाई पक्कै पनि हामीले यसलाई रोकथाम गर्न सक्छौँ, यसलाई प्रिभेन्ट गर्न सक्छौँ, यसबाट आउने कम्प्लिकेसन हामीले रोक्न सक्छौँ। तर यी चिज र मेन विशेष गरी खानपानमा चाहिँ के छ, हामीले आम बजारमा हामीले चाहिँ आम कमन मान्छेले सुन्दा चिनी छुनै नहुने, गुलियो खानै नहुने अथवा चाहिँ तपाईँको चाहिँ गुलियो त मुखमा पार्नै नहुने जस्तै अब भ्रमित कुराहरू छन्। यसको चाहिँ म पूर्ण रूपमा चाहिँ समर्थन गर्दिनँ। हो, खानपानमा हामीले विशेष ध्यान दिनुपर्छ। विशेष ध्यान दिनुपर्ने खान नहुने कुरा भन्दा नि खान हुने कुराहरूमा बढी ध्यान दिउँ। जस्तै हरियो सागसब्जीका कुराहरू यसमा आए, रेसादार चिजहरूका कुराहरू आए, गेडागडीका कुराहरू आए, जसमा चाहिँ चिनीको मात्रा अत्यन्त कम होस्, यी चिजहरूलाई हामीले प्रयोग गर्ने। जस्तै गुलियो पनि खान मिल्छ, तर कहिलेकाहीँ थोरै गुलियो हुँदैमा अथवा फलफुलको गुलियोले अथवा तपाईँको चाहिँ धेरै फलफुलमा पनि तपाईँको चाहिँ स्याउहरू खान मिल्छ, मौसमहरू खान मिल्छ, तर अस्ति अनार आँप जस्ता धेरै गुलियो हुने कुराहरू कम खाउँ, खानै नमिल्ने भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ थोरै मात्रामा जेरी खाँदा पनि हुन्छ, केही फरक पर्दैन। तर त्यही हामीले खाने भनेपछि हामी के छ भने डाक्टरले कम मात्रामा खानु भनेर प्रिस्क्राइब गर्नुभएको हुन्छ, बिरामीले चाहिँ घरमा गएर ल अलिअलि खानुहुन्छ भनेको छ, टेबलमा आउँदाखेरि धेरै भएर आइदिन्छ। ती मात्राहरू चाहिँ कम खाउँ, खानै नहुने होइन, आफ्नो शरीरको लागि खाउँ, आफ्नो जिब्रोको लागि नखाउँ, हामीले स्वादको लागि नखाउँ कि शरीरलाई तन्दुरुस्ती राख्नको लागि चाहिँ थोरै मात्रामा गुलियो हुँदैमा चाहिँ सुगरका बिरामीहरूलाई एकदम ड्रास्टिक चेन्ज नै आउने भन्ने पनि हुँदैन। र खानपानमा त विशेष गरी हाम्रो चाहिँ किचनका कुराहरूमा चाहिँ जस्तो तपाईँको चाहिँ करेलाका तरकारीहरू, चिप्ले भेन्डीका कुराहरू, हामीले जस्तै रामतोरी अथवा त्यो लेडिज फिङ्गर भन्छौँ यो कुराहरू, अनि गाजरको जुसहरू, लौकाको तरकारीहरूका रूपमा चाहिँ हामीले चाहिँ यी तरकारीहरूलाई पनि हाम्रो भान्सामा चाहिँ प्रयोग गरियो, कुरिलोहरूको गरियो भने यसले चाहिँ लाभ नै दिन्छ। र मेन भनेको फिजिकल एक्टिभिटी, खानपान, व्यवहार, विचार र व्यायाम, यी तिनवटा कुराको संरक्षण राम्रोसँग चाहिँ सकारात्मक रूपमा चाहिँ संरक्षण गर्न सकियो भने चाहिँ तपाईँको हामीले स्वास्थ्यमा अथवा मधुमेह होस् अथवा उच्च रक्तचाप, दीर्घकालीन कुनै पनि रोगहरूमा चाहिँ न्याय गर्न सक्छौँ, हामी स्वस्थ रहन सक्छौँ, तन्दुरुस्ती रहन सक्छौँ। सुगर भयो भन्दैमा आत्तिनु पर्दैन, त्यसको न्यूनीकरण गर्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ सेल्फ डाक्टर बन्नुहोस् भन्छु म आम दर्शक अथवा चाहिँ सुगर रोगीहरू, उच्च रक्तचाप, दीर्घकालीन रोगीहरूलाई आफू डाक्टर बन्नुहोस्। आफ्नो स्वास्थ्यको लागि चाहिँ के उपयुक्त हुन्छ, के खाँदा त्यसले प्रतिकूल असर पारेको छैन, शरीरलाई तन्दुरुस्त राखेको छ, ती चिजहरूमा बढी जोड दिउँ। जस्तै यसमा खानै नहुने भन्ने कुरामा चाहिँ जस्तै तपाईँको चाहिँ एकदम अत्यन्तै कम मात्रामा प्रयोग चाहिँ थोरै अल्कोहल रक्सी जुन भन्छौँ हामी अथवा मादक पदार्थ यी रक्सीका उहरू भए अथवा चाहिँ यसमा चाहिँ टोब्याकोको कुरा आउँछ, सुर्तीजन्य चुरोटका कुराहरू एकदम सक्नुहुन्छ छोड्नुहोस्, सक्दै सक्नुहुन्न तपाईँले चाहिँ जति नै गाह्रो भएको छ भने एकदम न्यूनीकरण गरेर चाहिँ अगाडि बढौँ। तर चाहिँ फेरि हाम्रो विशेष गरी के गर्ने गर्छौँ भने साँझ टन्न सबै कुरा खाए, सुत्ने बेला डाक्टरले औषधि देखाएको र औषधि खाए, त्यो चाहिँ गलत नगर्नु। सबै कुरा मिलाएर, खानपान मिलाएर, तपाईँको लाइफस्टाइल म्यानेज गरेर औषधि खानु भने पूर्ण रूपमा त्यसले काम गर्छ, होइन भने औषधिका डोज बढ्ने काम मात्रै हुन्छन्। त्यही कारणले गर्दाखेरि डक्टर बन्नुहोस्, सेल्फ डक्टर बन्नुहोस्, सेल्फ स्वास्थ्यमा चाहिँ आफ्नो स्वास्थ्यको व्यवस्थापन आफै गर्नुहोस् भन्न चाहन्छु म। युरिक एसिड भनेको विशेष गरी एक किसिमको बाथ हो। बाथ त विभिन्न किसिमका हुन्छन्। जब चाहिँ शरीरको रगतको मात्रामा युरिक एसिडको मात्रा, रगतमा युरिक एसिडको मात्रा बढी देखियो हो चाहिँ भने हामीले त्यसलाई युरिक एसिड भएछ भन्छौँ अथवा बाथ भएछ, गठिया भएछ भन्ने गर्दछ। युरिक एसिड कसरी हुन्छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ तपाईँको के छ भने हामीले खाएका कुराहरू चाहिँ पाचन प्रक्रियामा गइसकेपछि मेटाबोलिजम हुनुपर्छ। मेटाबोलिजमको प्रक्रियामा इन प्रोडक्ट जुन निक्लिन्छ त्यसमा चाहिँ युरिक एसिडको मात्रा निक्लियो, तर शरीरले लिन पनि त्यसलाई शरीरले चाहिँ फाल्न सकेन, जस्तै पिसाबको मात्राबाट होस्, त्यसलाई चाहिँ युरियाको मात्राबाट चाहिँ पिसाबको मात्राबाट फाल्न सकेन भने शरीरमा चाहिँ त्यो चाहिँ रगतबाट चाहिँ विभिन्न जोर्नीहरूमा गएर चाहिँ युरिक एसिडको क्रिस्टल भएर फर्मेसन गरिदिन्छ। जोर्नीहरू सुन्न हुने अथवा कतिलाई ज्वरै आउने, खुट्टा टेक्नै नहुने समस्याहरू देखिने गरिन्छ युरिक एसिडमा। युरिक एसिड भएका बिरामीले विशेष गरी खानपानमै ध्यान दिउँ भन्छौँ हामी। खानपानमा पनि विशेष गरी प्युरिनयुक्त खानाहरू चाहिँ कम गरौँ, त्यसलाई चाहिँ रोकौँ भन्छौँ। प्युरिनयुक्त खानाहरू भनेको के भन्ने गरिन्छ, जस्तै हामीले खाना खाइसकेपछि जस्तै हाम्रो तामा भयो अथवा चाहिँ तपाईँको चाहिँ गेडागुडी, मसरुमहरू, जङ्क फुड, फास्ट फुड अथवा कोल्ड ड्रिङ्क्सहरू हामीले चाहिँ कोक, फेन्टा, स्प्राइट जस्ता अथवा पेप्सीहरू जस्ता चाहिँ कुन सफ्ट ड्रिङ्क्सहरू अथवा चाहिँ अल्कोहलको मात्रामा चाहिँ प्युरिनको मात्राहरू चाहिँ बढी हुने हुँदाखेरि चाहिँ त्यस्ता खालका खानपानहरू चाहिँ कम गरौँ, जसले गर्दाखेरि युरिक एसिड हुनुबाट बच्न सकिन्छ। र युरिक एसिड एक किसिमको बाथ हो र युरिक एसिड भएका मात्रा मानिसले प्रशस्त मात्रामा डायरेटिक फुडहरू खानुपर्छ, जस्तै जुसहरू भयो अथवा तपाईँको चाहिँ पानीको मात्रा प्रशस्त रूपमा खानुस् भन्ने गरिन्छ। र गुलियो कुरा फ्रुक्टोज युक्त खानाहरू जस्तै हाम्रो चाहिँ गुलियो कुराबाट, सफ्ट ड्रिङ्क्सहरूबाट चाहिँ आउने गर्छ, ती कुराहरू पनि अत्यन्त कम गरौँ, किनभने मेटाबोलिजममा गइसकेपछि त्यसले प्युरिन न्युक्लिक एसिड पैदा गर्छ, जसले गर्दाखेरि युरिक एसिड हुने गर्दछ। र हामीले चाहिँ विशेष गरी योग, ध्यान, प्राणायामका कुराहरूलाई अगाडि जोडौँ अथवा सफल जीवन जिउनको लागि चाहिँ प्रशस्त पानी खाने, बिहान मर्निङ वाक गर्ने, कमसेकम दिनमा 1 घन्टा आफ्नो स्वास्थ्यको लागि बाँच्यौँ भने यस्ता दीर्घकालीन रोगहरूबाट हामी मुक्त हुन सक्छौँ। यस आम हामी नेपालीहरूको महान चाड विजयादशमी, दिवाली र छठ जुन हाम्रो चाहिँ क्रमबद्ध रूपमा अहिले अगाडि हामीको अवसरमा छौँ र यस समयमा चाहिँ हामीले जुन स्वास्थ्यका कुराहरू गरौँ र सम्पूर्ण रोगी निरोगी सम्पूर्ण आम नेपालीहरूलाई चाहिँ म यस विजयादशमी, दिवाली र छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वस्थ रहौँ, दीर्घ रहौँ र आफ्नो स्वास्थ्यको रक्षा आफै गरौँ भन्दै म तपाईँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।